दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा छाडेको 24 घण्टा पनि नहुँदै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र साही रास्वपामा प्रवेश गर्ने तयारी भएको खुलासा। देशैभरि खुसियाली, कति व्यक्तिहरू आउँदैछन् त रास्वपामा, यसको पुरा जानकारी। नेपाली कांग्रेसको विशेष महाधिवेशनमा भयो हैला खैला। नेपाली कांग्रेसको विशेष महाधिवेशनमा शेरबहादुर देउवा पक्ष र गगन थापा पक्षको भिडन्त। इन्डियन आइडल गायक तथा हिरो प्रशान्त तामाङको निधन। पृथ्वीनारायण शाहको राष्ट्रप्रेम र एकताको भावना हाम्रा लागि प्रेरणाको स्रोत सभामुख घिमिरे। सुदूरपश्चिम मन्त्री परिषदका निर्णय, मृतक कैदीको परिवारलाई 5 लाख रुपियाँ राहत, मुख्य निर्वाचन अधिकृतका लागि प्रशिक्षण दिने आयोग। आमा बुवाको आशीर्वाद लिएर महाधिवेशनमा हिँडे गगन कुमार थापा। सुदन किराँती र मेयर हर्क साम्पाङबीच भेटवार्ता, निर्वाचनमा सहकार्य गर्ने बारेमा छलफल। भृकुटी मण्डपमा कांग्रेसको विशेष महाधिवेशन। भृकुटी मण्डपमा पुग्दैछन् कांग्रेसका विशेष महाधिवेशनका प्रतिनिधि। कांग्रेस विशेष महाधिवेशनको पहिलो दिन के हुँदैछ, नेतृत्व परिवर्तनको पनि एजेन्डा छ कि छैन, यसको पुरा जानकारी। कांग्रेसमा विशेष महाधिवेशनको रस्साकसी चलिरहँदा शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल र देउवाबीच भेटवार्ता, के के विषयमा भयो त कुराकानी? नेपाली कांग्रेस फुटको संघारमा। प्रादेशिक चुनावी रणनीति बनाउन जुटे एमाले केन्द्रीय सदस्यहरू। सुदूरपश्चिममा मन्त्री परिषदको निर्णय, मृतक कैदीको परिवारलाई 5 लाख रुपियाँ राहत, मुख्य निर्वाचन अधिकृतको लागि प्रशिक्षण दिँदै आयोग। कसरी अगाडि बढ्दैछ त निर्वाचनको कुराकानी? सभापति वा प्रधानमन्त्री पदको लोभ छैन, शेखर कोइरालाको भनाई। कांग्रेसमा विशेष महाधिवेशनको रस्साकसी चलिरहँदा शीतल निवासमा के चल्दैछ? सिन्धुपाल्चोकमा कुलमानलाई घाटा, उनेपाका अधिकांश नेता कार्यकर्ता रास्वपामै रहने। दागै दागबाट बदनाम देउवामाथि थपियो अर्को पनि दाग। भृकुटी मण्डपमा कांग्रेसको विशेष महाधिवेशनको देखियो चहल पहल। पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न पुगे राजावादी, देखियो यस्तो। गगन थापा जिन्दाबाद भन्दै ठाउँ ठाउँबाट निस्कियो जुलुस। सिन्धुपाल्चोकको ऐतिहासिक दुगुना गढी पर्यटकको आकर्षण बन्दै। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले गर्यो समानुपातिक सूचीलाई अद्यावधि। कांग्रेसको विशेष महाधिवेशन उद्घाटन समारोहमा देखियो यस्तो। कांग्रेसको विशेष महाधिवेशन भृकुटी मण्डपमा पुग्दैछन् र्यालीहरू। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र उनेपा बीचको एकता तोडिएको 24 घण्टा पनि नहुँदै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका एकदमै चर्चित नेता ज्ञानेन्द्र साही राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा प्रवेश गर्ने खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने र उनीबीच दोहोरो कुराकानी भइरहेको र छिट्टै नै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा प्रवेश गर्ने तयारी भएको विश्वस्त स्रोतले जानकारी दिएको छ। उनले विभिन्न व्यक्तिहरूलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा प्रवेश गर्ने तयारी भइराखेको छ। पछिल्लो समय राजेन्द्र लिङ्गदेनसँग उनको कुराकानी नमिलिरहेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा प्रवेश गर्न सक्ने सम्भावना बढेर गएको छ। प्रगतिशील राष्ट्रिय अभियानका अध्यक्ष मण्डलका नेता सुदान किराँती धरानका उपमहानगरपालिका मेयर हर्क साम्पाङ बीच भेटवार्ता भएको छ। किराँतीका अनुसार आज भएको भेटमा पछिल्लो राजनीतिक अवस्था र आगामी निर्वाचनमा सहकार्य गर्ने विषयमा सकारात्मक छलफल भएको छ। भेटवार्तामा उनीहरूसँगै केही जेनजी नेताहरू पनि उपस्थित रहेको थियो। दुवै पक्षबीच संवादलाई निरन्तरता दिने सहमति भएको बताइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले
आसन्न निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारहरूको अद्यावधिक नामावली आज बिहान निर्वाचन आयोगमा बुझाएको छ। आसन्न निर्वाचनका लागि समानुपातिक तर्फबाट उम्मेद्वारको अद्यावधिक सूची आज बिहान निर्वाचन आयोगमा बुझाएको प्रवक्ता मनिष झाले बताए। उजान नेपाल पार्टीसँगको एकता भङ्ग भएपछि सूची बुझाएको छ। पार्टीका अनुसार निर्वाचन आयोगको कार्यतालिका अनुसार समानुपातिक उम्मेद्वारको सूची परिमार्जन गरी समयमै बुझाइएको छ। उक्त सूचीमा समावेश उम्मेद्वारहरू विभिन्न पृष्ठभूमिमा क्षेत्र र समुदायको प्रतिनिधित्व हुने गरी चयन गरिएको पार्टीले जानकारी दिएको छ। निर्वाचन आयोगले बुझाएका सूचीहरूको अध्ययन गरी कानुनी प्रक्रिया पूरा भएपछि अन्तिम नामावली सार्वजनिक गर्ने जनाएको छ। आसन्न निर्वाचनलाई लक्षित गर्दै राजनीतिक दलहरू उम्मेद्वार छनौट र दर्ता प्रक्रियालाई तीव्र बनाइराखेका छन्। त्यस्तै पुस 27 गते बिहानदेखि नेपाली कांग्रेसका विशेष महाधिवेशन पक्षधरको र्याली जुलुसका निम्ति व्यस्त हुन थालेको उनीहरूले बताएका छन्। आइतबारको कार्यक्रममा उद्घाटन सत्र अन्तर्गत सम्बोधनहरू रहेको र सोमबार चाहिँ कार्यविधि बनाएर अगाडि बढ्ने योजना रहेको आयोगले बताएका छन्। यस्तो योजनामा नेतृत्व परिवर्तनको विषयमा समेत पर्न सक्ने सम्भावना उनीहरूले नकारेका छैनन्। नेपाली कांग्रेस इतिहासमा दोस्रो पटक हुन लागेको भनिएको विशेष महाधिवेशन पहिलो दिन जुलुस तथा सम्बोधनको कार्यक्रममा सीमित रहने आयोजक समितिले बताएको छ। आइतबार 11 बजेदेखि विभिन्न 6 ठाउँमा निस्कने जुलुस तथा र्याली आयोजना स्थल भृकुटी मण्डपमा पुग्नेछन्। करिब 12:30 बजेतिर त्यहाँ सबै भेला भइसकेका छन्। हामीले ठानेका छौँ दोस्रो विशेष महाधिवेशन संस्थापन व्यवस्थापन सचिवालयको संयोजक मनोज मणि आचार्यले भनेका छन्। त्यसपछि नेताहरूको सम्बोधनको कार्यक्रम राखिएको उनले बताए। हामीले पार्टी सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का, दुईजना महामन्त्री, पूर्व पदाधिकारी, केन्द्रीय सदस्यहरू, जिल्ला सभापतिहरू र पूर्व वरिष्ठ नेताहरूलाई डाकेका छौँ। कतिजना आउनुहुन्छ थाहा छैन। सम्बोधनको कार्यक्रम 4:30 देखि 5 बजेसम्म सक्ने योजना छ। आचार्यले भने आफूहरूले महाधिवेशनको उद्घाटन सभापति देउवाकै हातबाट गराउने कोसिस गरेको बताए, तर महाधिवेशनको निम्तो लिएर जाँदा सभापतिको स्वकीय सचिवले हेरेरै फर्काइदिएको आचार्यले बताएका छन्। विशेष महाधिवेशनको निम्ति देशभरिबाट करिब 30-35 हजार मानिस उपस्थित हुने आयोजक समूहको अनुमान छ। कुल महाधिवेशन प्रतिनिधि मध्ये 54.58% अर्थात् 2488 प्रतिनिधिले हस्ताक्षर गरेर यो विशेष महाधिवेशनमा माग गरेका छन्। तीमध्ये 25-30 जनाले सामाजिक सञ्जालबाट आफ्नो समर्थन फिर्ता लिएको बताएका छन्। उत्तर राष्ट्रपति रामचन्द्र पौडेल र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा बीच पार्टीको भेटवार्ता भएको छ। कांग्रेस महाधिवेशनको विवाद उत्कर्षमा पुगेको बेला शनिबार दिउँसो राष्ट्रपति रामचन्द्र पौडेल र सभापति शेरबहादुर देउवा बीच शीतल निवासमा भेटवार्ता भएको कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश मतले बताएका छन्। कांग्रेसमा देखिएको विवाद मिलाउन सभापति देउवालाई राष्ट्रपति पौडेलले आग्रह गरेका थिए। हिजो राष्ट्रपति ज्यू र सभापतिज्यू बीच भेटवार्ता भएको छ। सभापतिज्यूले भेटवार्ता भएको खुलाउनु भयो, के के विषयमा छलफल भयो भन्ने कुरा भन्नु भएन, सामान्य र स्वाभाविक भेटघाट हो मतले भनेका छन्। कांग्रेसको विवाद बढ्दै गएपछि राष्ट्रपति पौडेलले शुक्रबार महामन्त्री गगन थापा तथा रमेश लेखकलाई शीतल निवासमा बोलाएर लामो छलफल गराएका थिए। राष्ट्रपति पौडेलले शीतल निवास पुगेका कांग्रेस नेताहरू पार्टीको विवाद मिलाउन आग्रह गरिरहेका छन्। नियमित र विशेष महाधिवेशनको विवादले कांग्रेसमा दुई खेमा देखिएका छन्। कांग्रेसको केन्द्रीय सम्पादन समितिले नियमित महाधिवेशनको कार्यतालिका आगामी वैशाख 28 देखि 31 तोकेपछि महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले आजबाट विशेष महाधिवेशन अगाडि बढाएका छन्। आज भृकुटी मण्डपमा विशेष महाधिवेशन सुरु हुन थालेको छ। विशेष महाधिवेशन पक्षलाई राष्ट्रपति पौडेलको समर्थन शीतल निवासमा कांग्रेसका नेताहरूसँग तारन्तार छलफल भएको पनि बताइएको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, उज्यालो नेपाल पार्टी उनिपा बीच एकता भएको 12 दिनमै टुटेको छ। यद्यपि सिन्धुपाल्चोकमा अधिकांश नेता कार्यकर्ता रासपामै रहने भएका छन्। कुलमानले सुरुदेखि नै सहयोग गर्दै आएका उनिपाका केन्द्रीय सदस्य नेत्र बहादुर कार्की सहितको ठूलो समूह रासपामै रहने निर्णयमा पुगेको छ। एकता भङ्गको सङ्घारमा रहेको बेला सुनकोशी गाउँपालिका ठोर पार्कमा दुवै पार्टीको संयुक्त वडा भेला भएको थियो। कार्कीको उपस्थितिमा सम्पन्न भेलाले पार्टी एकता औपचारिक रूपमा टुटे पनि स्थानीय तहमा एकताको भावना कायम रहेको सन्देश दिएका छन्। आफूहरू सुरुदेखि नै वैकल्पिक राजनीतिक शक्तिहरूबीच एकताको पक्षमा रहेको बताउँदै कार्कीले भने, नेताहरू छुट्टिनुभयो तर हामी एकताको पक्षमा छौँ। अब रासपामै रहेर वैकल्पिक राजनीतिकलाई स्थापित गर्छौँ। समयको माग र जेनजी विद्रोहको आवाजले वैकल्पिक शक्तिहरूको एकता नै थियो, नेताहरूले त्यो बुझ्न सकेनन्। कार्कीले थपे, अब रासपा नै वैकल्पिक राजनीतिक शक्तिको केन्द्र बन्छ, त्यहाँ हामी बस्छौँ। उनेपा गठनपछि सिन्धुपाल्चोक जिल्ला संयोजकको जिम्मेवारी प्रताप सिंह तामाङले सम्हालेका थिए। तामाङले भने आफू उनेपामै रहेको बताएका छन्। साथै साथीहरूसँग छलफल भइरहेको छैन, कोही उता कोही यता जानुहोला, तर म के भने उनेपामै बस्छु। तामाङले भने उनको संयोजकत्वमा 51 सदस्यीय जिल्ला समिति गठन गरिएको थियो। जेनजी आन्दोलनपछि सिन्धुपाल्चोकमा वैकल्पिक राजनीतिक शक्ति प्रति जनमत बढ्दै गएको कार्कीको दावी छ। छोटो एकता कालमै कुलमानले सिन्धुपाल्चोकमा कमजोर बनेको विश्लेषण सुरु भएको छ। स्थानीय तहको पहिलो निर्वाचनमा सुनकोशी गाउँपालिका 1बाट नेपाली कांग्रेसको तर्फबाट नेत्र कार्की वडा अध्यक्षमा निर्वाचित भएका थिए। चारवटा वडा सदस्य नेकपा एमाले जिते पनि कार्की एक्लै कांग्रेसबाट वडा अध्यक्ष बनेका थिए। वडा अध्यक्ष बनेपछि अन्य काम छाडेर ठोट पार्क दीर्घकालीन खानेपानी समस्याको समाधानमा निरन्तर लागेका कार्कीले नेपालमै पहिलो पटक एक घर एक धारा अवधारणालाई व्यवहारमा उतारेका थिए। 5 वर्ष कार्यकालमा वडामा आएको अधिकांश बजेट खानेपानीमै लगानी गरेर 24 घण्टा शुद्ध खानेपानी पिउनको व्यवस्था गर्न सफल भएपछि कार्की जिल्ला राष्ट्रिय तहमा लोकप्रिय बनेका छन्। त्यही लोकप्रियताको नेताले कांग्रेस छाडेर वैकल्पिक राजनीतिमा प्रवेश गरेपछि सुनकोशी क्षेत्रमा कांग्रेसलाई धक्का लागेको छ। सुनकोशी कांग्रेस सचिव प्रकाश नेउपाने सहित सयौं युवा कांग्रेस परित्याग गरेर रासपामा आबद्ध भइसकेका छन्। स्थानीय राजनीतिक विश्लेषकका अनुसार सिन्धुपाल्चोकमा वैकल्पिक राजनीतिक शक्तिहरूको प्रभाव तीव्र बढ्दै गएको छ, जसमा प्रत्यक्ष असर परम्परागत दलमा देखिन थालेको जनाइएको छ। त्यस्तै आधुनिक नेपालको एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाह 304औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस आज देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यस अवसरमा काठमाडौँको सिंहदरबारमा पश्चिमी ढोका अगाडि रहेको शाहको शालिगमा पुष्पहार अर्पण गरी सम्मान प्रकट गरिएको छ। 1779मा गोर्खामा जन्मिएका शाहले छरिएर रहेको साना 22-24 राज्यहरूलाई एकीकृत गरी एउटा बलियो राष्ट्र निर्माण पुर्याएको योगदानको आज विशेष स्मरण गरिएको जनाइएको छ। तत्कालीन गोर्खा राजा शाहले 20 वर्षको उमेरमा राजगद्दी आरोहण गरेसँगै एकीकरण अभियानको थालनी गरेका थिए। विभिन्न सामाजिक, आर्थिक र भौगोलिक चुनौतीका बावजुद जनताको उत्साहजनक सहयोग र सहभागितामा उनले तत्कालीन आन्तरिक तथा बाह्य शक्तिलाई पराजित गर्दै विशाल नेपालको जग बसालेका थिए। 52 वर्षको उमेरमा 1831मा निधन भएका शाहको दूरदर्शी नेतृत्वको कारणले आजको स्वतन्त्र र सार्वभौम नेपाल सम्भव भएको इतिहासकारहरूले बताउने गरेका छन्। आजको दिनलाई राष्ट्रिय एकताको प्रतीकको रूपमा लिँदै मुलुकभरको विभिन्न सङ्घ संस्था र सर्वसाधारणले उनको दिव्य उपदेश र योगदानको चर्चा गरिरहेका छन्। सरकारले पनि यस दिवसको अवसरमा सार्वजनिक बिदा दिएको छ। यसैबीच राप्रपा लगायतका विभिन्न राजावादी समूहले र्यालीसहित सिंहदरबार स्थित पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेको छ। उता नेपाली काङ्ग्रेसको दोस्रो विधान महाधिवेशन उद्घाटन अघि काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट जुलुस निकालिएको छ। सुन्दर रत्नपार, पञ्चकन्या क्याम्पस, शङ्करदेश क्याम्पस, कमलपोखरी र ललितपुरको कोपण्डोलबाट निस्किएको जुलुस अहिले भृकुटी मण्डपमा एकीकृत हुँदैछ। शान्ति बाटिका अगाडि जम्मा भएका काठमाडौँ, धादिङ, रसुवा र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाका प्रतिनिधिहरू नाराबाजीसहित भृकुटी मण्डपतर्फ प्रस्थान गरिसकेका छन्। काठमाडौँ जिल्ला सभापति सुजुव कृष्ण बानियाले नेतृत्व गरेको र्याली रत्नपार्क, विद्युत प्राधिकरण, पुरानो बसपार्क, सभागृह मोड हुँदै भृकुटी मण्डप पुग्ने कार्यक्रम छ। र्यालीमा पूर्व मन्त्री जनकराज गिरी, कोइलाली जिल्ला उपसभापति भीम बडुवाल, नुवाकोट पूर्व सभापति केदार नरसिंह केसी, टोखा नगर सभापति ओमप्रकाश विमली लगायतका करिब 500 को सहभागिता रहेको छ। काङ्ग्रेसले चारताले झण्डा र बाजागाजासहित अगाडि बढ्दै गरेको जुलुस नेपाली काङ्ग्रेस जिन्दाबाद, दोस्रो विशेष महाधिवेशन सफल पारौँ, गगन थापा जिन्दाबाद जस्ता नारा लागेका छन्। उज्यालो नेपाल पार्टी उनेपा संघको पार्टी एकता तोडिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समानुपातिक उम्मेद्वारको बन्द सूची अदावधि गरेको छ। आइतबार बिहान निर्वाचन आयोग पुगेर बन्द सूची अदावधि गरेको प्रवक्ता मनिष झाले जानकारी दिए। उनेपाको तर्फबाट बन्द सूचीमा रहेका 14 जनाको नाम सम्बन्धमा आयोगका पदाधिकारीसँग छलफल भएको झाले बताएका छन्। समानुपातिक बन्द सूची अदावधि भएको जानकारी आएको छ। कुलमानजीको पार्टीबाट राखिएका 14 जनाको हकमा आयोगको पदाधिकारीसँग छलफल भइरहेको छ, विस्तृत जानकारी आएको छन्। उनले भने, पुस 14 गते उनेपासँग 7 बुँदे सहमतिमा हस्ताक्षर भएको थियो, तर सहमति कार्यान्वयनका लागि अझैसम्म लचिलो हुँदा समेत रासपा तयार नभएको उनेपाका नवनियुक्त अध्यक्ष कुलमान घिसिङले आरोप लगाएका छन्। तर घिसिङको आरोपमा खण्डन गरे रासपाका नेताहरूले पार्टीको महत्त्वपूर्ण पद केन्द्रीय सदस्य र निर्वाचनपछि भावी प्रधानमन्त्री माग गरिएपछि सहमति कार्यान्वयन नभएको आरोप लागेको छ। रासपाको शनिबार बसेको सचिवालयको आकस्मिक बैठकले उनेपासँग भएको 7 बुँदे सहमति खारेज गर्ने निर्णय गरेको छ। रासपाले बुझाएको समानुपातिक बन्द सूचीमा उनेपाका 14 जना सदस्य छन्। यससँगै आन्तरिक प्रतिस्पर्धामा अब्बल अङ्क पाएकालाई पन्छ्याएर सेलिब्रेटी, व्यापारी घराना लगायतका अगाडि राखिएको प्रति पार्टीभित्र र बाहिर चर्को आलोचना भएपछि 15 जनाले नाम फिर्ता लिइसकेका छन्। रासपाका महामन्त्री कर्वेन्द्र बुलाकोटीले अदावधिका लागि दुईवटा विकल्प रहेको बताए। समावेशी क्लस्टर नमिलेको ठाउँमा नियमित प्रक्रिया अन्तर्गत अदावधिक हुन्छ। उनेपाको तर्फबाट बन्द सूचीमा रहेका व्यक्तिको हकमा बन्द सूचीमा रहेका व्यक्तिले नाम फिर्ता लिनुपर्छ। रातो पार्टीसँग उनले भने, हामी पदका लागि होइन, एकताको पक्षमा छौँ भन्नुभयो। उनले उहाँहरूकै नाम बन्द सूचीमा राखि।